मधेस प्रदेशको सप्तरी जिल्लामा अवस्थित कञ्चनरूप नगरपालिका प्राकृतिक सम्पदा, सांस्कृतिक विविधता र विकासको अथाह सम्भावना बोकेको स्थानीय तह हो। 143.33 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यस नगरपालिकामा 63,556 भन्दा बढी नागरिकको बसोबास रहेको छ। समुद्री सतहदेखि 75देखि 300 मिटर उचाइमा रहेको यो नगर तराई र चुरे क्षेत्रलाई जोड्ने महत्त्वपूर्ण केन्द्रको रूपमा परिचित छ। नेपाल सरकार मन्त्री परिषदको 2071 वैशाख 25 र 2073 फागुन 22 गतेको निर्णय अनुसार साबिकका पिप्रा पूर्व, धोधनपुर, जगतपुर, कञ्चनपुर, रूपनगर, बदगामाहा, ठेलिहा, धरमपुर, बर्मजिया र बैरवा गाउँ विकास समितिहरूलाई समेटेर कञ्चनरूप नगरपालिका गठन गरिएको हो।
नौटा गाविस मिलाएर अब धेरै यहाँ हामीहरूको आफ्नै गाउँमा समाजमा हाम्रा समाजका हाम्रा अगुवा वर्गहरू त्यति बेलाको हामीले कसरी जाने हो, कञ्चनपुर मेन मुटु हो भनेको यो नगरपालिकाको मेन कञ्चनपुरको नाउँले चिनिन्छ। जहाँ पनि यहाँको यो एरियाको विभिन्न यो क्षेत्रमा पाँचटा तिनवटा पालिका दुईवटा गाउँपालिका भए तापनि कञ्चनपुरको नाउँ प्रसिद्ध भएको कारणले गर्दा, रूपनगरमा विष्णु मन्दिरको नाउँ प्रसिद्ध भएको कारणले गर्दा त्यहाँ बस्यो हाम्रा समाजका अगुवा, हाम्रा आदरणीय अग्रज नेताहरूले बसेर छलफलको माध्यमबाट अब यसलाई कसरी जाने हो, सबै गाउँको नाउँ मिलाएर राख्न सक्दैन, एउटा निचोरमा पुगेर कञ्चनपुरलाई कञ्चन राख्यो, रूपनगरलाई रूप राख्यो, त कञ्चन रूप नगरपालिकालाई परिणत गरेर यसलाई कञ्चन रूप नगरपालिका नाउँ राखेको रहेछ। र यहाँको मेन पहिचान भनेको नगरपालिकामा हामीले यो नगरपालिकाले चिनाउने धेरै ठुलो पहिचान भएको नगरपालिका हो, जुन कि नेपाल मात्रै होइन देश विदेशमा चिनाउने। हाम्रो यही नगरपालिकाको बर्मजियामा हाम्रो पेराको भण्डारले चिनिन्छ, पेराको भण्डार छ। र यही नगरपालिकामा हाम्रो जसरी कि हाम्रो रूपनगर, सीतापुर लगायतका ठाउँहरूमा आँप, यहाँको धेरै मिठो आँप हुन्छ र आँपले चिनिन्छ। जस्तै बाँस हुन्छ, बाँसले चिनिन्छ। पटेर, हाम्रो पटेरको पहिचान हुन्छ, मोडाहरू बनाइन्छ, त्यो पहिचान छ। हाम्रो धार्मिक क्षेत्र आफै धरतीबाट निस्किएर भगवान् भोलेनाथको मन्दिर यहाँबाट छ भने त्यहाँ विष्णु देवीको, विष्णु भगवानको मन्दिर छ। मठ मन्दिर, मस्जिदहरू विभिन्न ठाउँमा मस्जिद नमुना रूपमा भएको छ।
आज 12वटा वडामा विभाजित यो नगरपालिका प्रशासनिक रूपमा सुदृढ र विकासको यात्रामा निरन्तर अघि बढिरहेको छ।
यहाँ अब बनिरहेछ थोरै थोरै, अब कहीँ खाल्टोहरू छ, बनाउन बाँकी छ, भइरहेछ, काम भइरहेछ, यता पुलसुल बनिरहेछ।
बनाउन बाँकी पनि छ, के छ यहाँको जनप्रतिनिधिले राम्रै काम गर्नु भएको छ?
बाँकी छ बनाउन। काम गरिरहेछ, भइरहेछ काम।
काम गरिरहेछ, देखिन्छ त्यो?
काम भइरहेछ। देखेको म।
देखेको है,
गरिरहेछ काम।
ल, हिजोभन्दा अलि राम्रो भएको छ कि छैन अहिलेको अवस्था?
छ, अहिले राम्रो छ। अहिले पहिला त धेरै हिलो थियो उता, खाल्टो खुल्टो, त्यो राम्रो भयो। अहिले बनायो भने राम्रै हुन्थ्यो अब सबैलाई होइन। अब धेरै यता पनि छ खाल्टो नहर पारी, अब यो बाटो बनाउनु पर्छ, छिटो हुन्छ, राम्रो हुन्थ्यो।
यस नगरको नामसँग पनि रोचक इतिहास जोडिएको छ। साबिकको कञ्चनपुरबाट कञ्चन र रूपनगरबाट रूप शब्द जोडेर कञ्चनरूप नामाकरण गरिएको हो। स्थानीय जनविश्वास अनुसार अहिलेको बेरियर नजिक रहेको कञ्चन पोखरीका कारण कञ्चनपुर नाम रहन गएको हो भने हात्ती, घोडा र लावा लस्करले सजिएको आकर्षक बस्तीका कारण रूपनगर नाम रहन गएको किंवदन्ती आज पनि जीवित छ। पूर्वमा सप्तकोशी तथा कोशी टप्पु वन्यजन्तु आरक्षक, पश्चिममा कृष्णा सबरन र तिरहुत गाउँपालिका, उत्तरमा सप्तकोशी नगरपालिका र उदयपुर जिल्ला तथा दक्षिणमा हनुमान नगर, कंकालिनी नगरपालिका रहेको कञ्चनरूप रणनीतिक रूपमा महत्त्वपूर्ण स्थानमा अवस्थित छ। पूर्व पश्चिम राजमार्ग र फतेपुर भारदह राजविराज सडकले नगरलाई राष्ट्रिय यातायात सञ्जालसँग मजबुत रूपमा जोडेको छ। धान, गहुँ, मकै, तरकारी तथा पशुपालन यहाँका नागरिकहरूको प्रमुख पेसा हुन्। कृषिलाई आधुनिक र व्यावसायिक बनाउन नगरपालिकाले सिँचाइ व्यवस्थापनलाई प्राथमिकता दिएको छ।
यहाँ अलिकति हाम्रा कञ्चनरूप नगरपालिकाका मेयर साहबले पहिलाको भन्दा अलिक राम्रै गर्नुभएको छ।
ठिकै छ।
किनभने नि योभन्दा पहिला अब यहाँ त हिलाममै थियो, मेयर साहब आफै आएर नै आउनुभएको थियो अनि हिलोमै चाहिँ दर्शन गर्नुभयो होइन। त्यहाँदेखि उहाँले हेरेर नि यहाँ चाहिँ यो ग्राउन्ड फ्लोरमा नि यो उहरू टाइलहरू उहाँले नै लाउनु भयो। यो पानी चाहिँ ऊ जानको निकासाको लागि चाहिँ यो नालासाला बनाइदिनु भयो। अनि बाटोको नाला पनि उहाँले नै 142 मिटर लामो चाहिँ नै नाला चाहिँ उहाँले नै ऊ गर्नुभयो, उहाँकै नेतृत्वमा उहाँकै पालामा भयो। अनि उतापट्टि चाहिँ पोहोर साल उतापट्टिको नाला चाहिँ उहाँकै उसबाट भयो। अनि त्यहाँदेखि चाहिँ त्यो पार्क चाहिँ हरित पार्क भन्ने होइन उहाँकै उसमा चाहिँ भयो होइन। उहाँले चाहिँ अलिकति राम्रै सोचिदिनु भएको छ यहाँको लागि। हुन त राम्रै काम गरेको छ होइन ठाउँ ठाउँमा होइन, तर चाहिँ अब सबैको चित्त बुझाउन सक्दैन होइन। त्यसोले अलिकति गुनासो पनि उहाँप्रति चाहिँ कतिको गुनासो पनि छ र बढी जसो चाहिँ राम्रो काम गरेको हुँदा चाहिँ धेरैले चाहिँ उहाँलाई चाहिँ राम्रै भन्नुहुन्छ।
चन्द्र शमशेरको पालामा निर्माण भएको ऐतिहासिक नहर प्रणाली आज पनि हजारौं किसानका खेतमा जीवनदायी पानी पुर्याइरहेको छ। स्थानीय उत्पादनलाई सुरक्षित राख्न, किसानलाई उचित मूल्य दिलाउन तथा कृषि बजारलाई व्यवस्थित बनाउन चिस्यान केन्द्र र कोल्ड स्टोर निर्माणको योजना अघि बढाइएको छ।
कोल्ड स्टोर बन्दैछ। हामीले पुल प्लेसा बाटोघाटो धेरै ठाउँमा बनायो। किसानहरूको लागि म आउने बित्तिकै चाहे जुन पनि वार्ड हो, मलाई निवेदन, म कहाँ आएको निवेदनमा सबैलाई मैले कृषि मिटरको सुरुवात गरेँ र 300 युनिटसम्म फ्रीको सुरुवात गरेँ र कृषकहरूले पाउने सुविधा मैले भने कि हाते ट्र्याक्टर, त्यसपछि उसलाई के के सुविधा गर्न सकिन्छ हामीले गरे। जस्तै धानको बिउमा 50% अनुदान, घाँसे बाली फ्रीमा अनुदान, तपाईँको गहुँको बिउमा 50% अनुदान, जस्तै किसानकै मार्फतमा तपाईँको किसानबाटै नै पेराको भण्डार गरे हामीले यहाँबाट त्यहाँको डिप फ्रिज चाहिँ उसलाई कसरी दिन सकिन्छ त्यो पनि गरे। किसानहरूको हकमा हामीले अझै कृषकहरूको बिउ बिजन हामीले प्रत्येक ठाउँमा त्यो कार्यक्रम किसानको हकमा गरे। र अहिले आएर किसानको लागि हामीले जुन कृषिको लागि अगर पानी सिँचाइको धेरै नै अप्ठ्यारो भएको कारणले गर्दा हामीले 1 करोड प्रत्येक वार्डा मिलाएर 1 करोड मोटामोटी हर्जर 1 करोड 45 लाख रुपियाँ छेट्याएको छौँ र पोल त्यो गएको छैन, अहिले नमावली बन्दैछ। त्यो लिस्ट गरेर किसानहरूको खेतमा नै त्यो पोल अब 10 दिनपछि नै मलाई लाग्छ त्यो किसानको त्यहाँबाट सिँचाइ गर्न सकिन्छ भने पोलको व्यवस्था, विद्युतीय पोल जान्छ, त्यो पनि मैले व्यवस्थामा राखिएको छु। खानेपानीमा हाम्रा अग्रज पूर्व नै त्यति बेला नै खानेपानी यहाँ आएको थियो, तर सञ्चालनमा थिएन त्यो खानेपानी। मेरो पल्लामा आएर खानेपानी, उन त खानेपानी समिति भएको छ, खानेपानी समिति अहिले बुझाएको छैन, तर हाम्रै पल्लामा खानेपानी यहाँ गएको छ, 6वटा वाडामा गएको छ। तर हामीले केन्द्रमा म आफै पत्राचार उहाँको डाइरेक्टरलाई डिजीलाई भनेर त्यो हाम्रो 12वटा वाडा छ, हाम्रो जनता सबै हो, सबैले खानेपानी पाओस्। तर यो पालि सङ्घबाट पनि धेरै खानेपानी जुन सञ्चालनमा आएको छैन, बर्मजिया, गगनपुर विभिन्न ठाउँका रूपनगरका आएको छैन भने त्यो सञ्चालनमा मैले रेडबुकमा हेरेँ त्यो आएको छ। तर खानेपानीको पनि अहिले राम्रो प्रबन्ध भएको छ।
नागरिकलाई सहज र प्रभावकारी सेवा उपलब्ध गराउने उद्देश्यले नगरपालिकाको आफ्नै आधुनिक प्रशासनिक भवन निर्माण सम्पन्न भएको छ।
मेरो 2 वर्षको काम मात्रै भएको छ र 1 वर्षको मुद्दा मामलामै गयो र अहिले 2 वर्ष बाँकी छ। अब यो एउटा सुरु भयो, भर्खर नगरसभा भएर सुरु भयो र अब अर्को नीति तथा कार्यक्रम 10 गते हुन्छ। र हामीले काम गरेको धेरै जुन मेरो पालामा जुन काम गरेको त्यो आम जनता आम पब्लिकले हेर्ने काम मैले गरेको कि जुन कामले जनताले सुविधा पाउन सकिन्छ, सेवा पाउन सकिन्छ। जस्तै कि हामीले जहाँ अहिले बसिया छौँ त्यो भवन हामीले जर्जर अवस्थामा थियो र प्रत्येक साल बजेट फ्रिज भएर जान्थ्यो र मैले नयाँ प्रशासकीय भवन म आएपछि प्रत्येक साल बजेट फ्रिज भएर गएर त्यसलाई व्यवस्थित गरेर आफै शिलान्यास गरेर आफै चाहिँ हाम्रै पल्लामा नयाँ भवन सम्पन्न भइसकेको छ।
12वटै वडा कार्यालय भवन निर्माण भइसकेका छन्, जसले स्थानीय स्तरमै सेवा प्रवाहलाई थप सहज र व्यवस्थित बनाएको छ। पौडाहा खोलामा निर्माण हुँदै गरेको पुलले वर्षौंदेखिको आगमन समस्यालाई समाधान गर्दै स्थायी जनजीवन र कृषि बजारलाई नयाँ गतिमा लैजाने अपेक्षा गरिएको छ। स्वास्थ्य र शिक्षा कुनै पनि समृद्ध समाजको आधार हुन्। कञ्चनरूप नगरपालिकामा 15 शैय्याको अस्पताल निर्माण सम्पन्न भई नागरिकलाई गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने वातावरण तयार भएको छ।
स्वास्थ्यको ठुलो भवन हामीले बनाएको छौँ। त्यो भवन पनि मलाई लाग्छ सकभर यही महिनामा हामीले त्यहाँ नयाँ भवनमा जाने प्रक्रियामा छौँ, नयाँ भवन बनाउँछौँ। त्यो पनि मेरै पालामा पहिला कञ्चनपुर स्वास्थ्य चौकी थियो र अहिले भएर नगर अस्पतालमा परिणत भएको छ। त्यहाँ पनि हामीले गरिएका छौँ। डेलिभरी केस भयो भने जन्मदेखि मृत्युसम्म हामीले व्यवस्था गरेका छौँ। जन्मन डेलिभरी केस यहाँ हुन सकेन भने विराटनगर, धरान, लाहान या राजविराज भयो भने हामीले एम्बुलेन्स फ्री गरेका छौँ। त्यसै गरी स्नेक ब्याटको लागि हामीले एम्बुलेन्स फ्री गरेका छौँ। जसरी कि कुनै विपन्न उसले सकेन भने एकदम साफै गरिब छ, उसको एम्बुलेन्स कुनै अर्कै बिमार भयो भने म कहाँ निवेदन आएको निवेदनको आधारमा उसलाई पनि मैले सहयोग गरेका छु।
अब स्थानीय सरकारले चाहिँ ऊ चाहिँ पिएचसीलाई, प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ अपग्रेड गरेर स्थानीय अस्पतालमा परिणत गरेको होइन। अब विगत 2 वर्ष भयो लगभग यसलाई चाहिँ अपग्रेड गरेको। त्यो अनुसारको चाहिँ अब अस्पतालको सेवा सुविधाकै हिसाबमा पनि काम चाहिँ अहिले भइरहेछ होइन। अब चाहिँ हामीले ओपिडी सेवा, इमर्जेन्सी सेवा होइन, अनि बर्थिङ सेवा, 24 घन्टे फार्मेसी सेवा, अनि 24 घन्टे ल्याब सेवा, अनि 24 घन्टे इमर्जेन्सी सेवा पनि भयो होइन। 24 घन्टे नै इमर्जेन्सी सेवा हुन्छ। त्यसपछि तपाईँको बर्थिङ ल्याब सेवा पनि 24 घन्टे नै छ। हाम्रो 4वटा सेक्टर चाहिँ 24 घन्टे नै हो हाम्रो अहिलेसम्म। अनि हामीले चाहिँ बिरामीहरूलाई चाहिँ भर्ना गरेर उपचार गर्ने होइन, अनि स्वास्थ्य बिमाबाट पनि चाहिँ उहाँहरूलाई चाहिँ सेवा दिने। त्यसमा पनि गरिब दलितहरू छन् भने होइन, मसँग पैसा छैन, मलाई फ्रीमै उपचार गराउनु छ भनेर भन्यो भने मसँग पैसा एक पैसा पनि छैन, म साह्रै गरिब छु भन्नेको आधारमा, भनाइको आधारमा पनि हामीले चाहिँ उहाँहरूले निःशुल्क सेवाहरू उपलब्ध चाहिँ गराउने गरेका छौँ अहिले होइन।
शिक्षा क्षेत्रमा पनि नगरपालिकाले समावेशी नीति अपनाएको छ। विशेष गरी डोम समुदायका विद्यार्थीहरूलाई साइकल वितरण गरी विद्यालयसम्मको पहुँच सहज बनाउने प्रयास गरिएको छ। यसले शिक्षामा समान अवसर र नियमित उपस्थितिलाई प्रोत्साहन गरेको छ।
विद्यार्थीहरूको मनोबल बढाउनको लागि पढाइ मात्रै होइन, शिक्षामा खेलकुद पनि त्यति आवश्यकता नै पर्छ। मैले पहिलोचोटि नै प्रत्येक वर्ष मेयर कप राखिएको थियो भने मेयर कपमा हामीले मधेस प्रदेशमै सबभन्दा राम्रो ठुलो, त्यसको पछाडितिर जानुहुन्छ भने मेयर कपमा हामीले बर्मजियाको फिल्ड मैदानमा र हामीले तपाईँको यत्रो ठुलो खेल खेलाएँ। त्यो उसको मनोबल बढाउनुको लागि प्रत्येक वर्ष मैले केही न केही विद्यार्थीको मनोबल बढाउनको लागि जुन नेपाल सरकारलाई तोकेकै आउँछ भने त्यो छँदैछ र नगरपालिकाबाट पनि हामीले खेलकुदको सामग्री, त्यसका स्टेसनरी सामग्री विभिन्न पालिका र निजी विद्यालय र सामुदायिक विद्यालयमा पनि मैले कति सहयोग हुन सक्छ भने मैले गर्दै आएको छु। मेरो कार्यकालमा दलित अपाङ्ग महिलाको लागि मैले अघि नै भने नि, हामी शिक्षामा होइन, जस्तै कृषिमा विभिन्न बढी एक नम्बर जस्तै हामीले स्कलरसिप दिनु पर्यो भने विपन्न परिवार दलित परिवारलाई नै बढी राखेका छौँ भने अपाङ्ग भएको व्यक्ति भयो भने हामीले अपाङ्गको व्हिल चेयर पहिले पनि बाँट्या, यो पालि पनि बजेटमा राखेका छौँ। उसलाई बैशाखी चाहियो कि व्हिल चेयर चाहियो, के चाहियो भने त्यो सुविधा हामीले त्यहाँ राखेका छौँ।
कोशी क्षेत्रसँग जोडिएको भूभागको संरक्षणका लागि तारबार निर्माण गरिएको छ। यसले प्राकृतिक सम्पदाको संरक्षण, जोखिम न्यूनीकरण र स्थानीय सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
उत्तरमा खोलै छ भने दक्षिणमा पनि खोला छ, उत्तरमा पौरा खोला छ भने दक्षिणमा सुन्डी खोला छ। अब हाम्रो पूर्वमा कोशीबाट टाँसिएको कोर एरिया छ भने हामीले यहाँ जानुहुन्छ भने पश्चिमतिर जानुहुन्छ भने पश्चिममा खोले सुन्दरी खोला, विभिन्न खोला, बौवान खोला, विभिन्न खोला छ। बाढीको मौसममा सबभन्दा विपदमा हाम्रै किसान हजारौँ हजार हाम्रो ठेलियाको जग्गा कटिसक्यो, त्यसमा किसानहरू मरिए, हजारौँ बिघाको लागेको बाली पनि नष्ट भयो र धेरै गाउँ डुबानमा पनि पर्यो। अब त्यति बेला हामीले त्यसलाई अब कसरी हामी नगरपालिकामा, नगरपालिका ठुलो, बजेट कम, विपदमा पैसा पनि कम, कसरी गर्न सक्छौँ? तर हामीले नगरपालिकामा आफ्नै जेसिबी, आफ्नै ट्र्याक्टर, आफ्नै जनशक्ति लिएर र नगरपालिकाको केही गरेर त्यसलाई कसरी उद्धार गर्छ, ठाउँमा जहाँ के छ भने हामीले त्यो गर्दै आएको छौँ।
धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धनका लागि वडा नम्बर 8 रिट्ठापोखरी क्षेत्रमा हनुमानको विशाल शालिग स्थापना गरिएको छ, जसले नागरिकको धार्मिक पहिचानलाई अझ मजबुत बनाएको छ।
पर्यटकीय क्षेत्रलाई मैले आउने क्रममा मैले पर्यटकीय बाहिरबाट मैले 6वटा यो पालिकामा आउने बित्तिकै बाल उद्यानको लागि हामीले पार्क, चिल्ड्रेन पार्क, बच्चाहरूको पार्क बनाएँ र 40 फिटे हनुमानको मैले मूर्ति बनाएँ। त्यो मूर्तिमा पनि आउन सकिन्छ, पार्कमा पनि जान सकिन्छ। र हामीले यहाँ तपाईँको धारा पानीमा हामीले त्यहाँ भ्यू टावरहरूको पनि कुरा थियो, त्यहाँ हुन दिएन काम, त्यहाँ अप्ठ्यारो गरिदियो। तापनि हामीले नगरे पनि त्यहाँ पर्यटकीय क्षेत्र तपाईँको मङ्सिर पुसतिर त्यहाँ हुइचो लाग्छ, हजारौँ हजारको सङ्ख्यामा त्यहाँ हेर्न आउँछ। त्यहाँ पर्यटकीय क्षेत्र हाम्रो जस्तै मैले विभिन्न ठाउँ भजनेश्वरनाथ मन्दिर भने त्यसमा आउन सकिन्छ र मैले त्यसमा पनि आफ्नो हाम्रो वाडा अध्यक्षहरूको मेहनत र त्यहाँको र हाम्रो भएर त्यहाँ पनि पर्यटकीय क्षेत्रमा जति सक्दो हामीले गरे। त्यो काम पनि अहिलेसम्मको काम 2 सालको हो जुन तपाईँले सोध्नुभयो, तर 2 सालको काम लगातार कन्टिन्यू हुन्छ, 1 सालको कामै गर्न दिएन मलाई।
धार्मिक आस्था बोकेको यो ठाउँ हो र यसमा खासमा भन्दाखेरि तपाईँलाई यो के भन्छ अनन्त चतुर्दशी, शिवरात्रि र के भन्छ यस्तो यस्तो बेला मेला लाग्छ यो ठाउँमा।
ओके, भनेको शिवरात्रि जस्तो पर्वहरूमा अलि बढी लाग्छ।
हजुर, अनन्त चतुर्दशी र शिवरात्रिमा खास विशेष गरी र तिज, रामनवमी, यस्तो यस्तोहरूमा लाग्छ मेला यो ठाउँमा।
के छ आस्था, के हो यो मन्दिरको ऊ चाहिँ?
कञ्चनरूप नगरपालिका विकाससँगै सामाजिक रूपान्तरणको यात्रामा पनि अघि बढिरहेको छ। शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार र सामाजिक समावेशितालाई समान प्राथमिकता दिँदै स्थानीय सरकार नागरिकको जीवनस्तर उकास्ने अभियानमा निरन्तर सक्रिय छ। यद्यपि युवाहरूको वैदेशिक पलायन, कृषि उत्पादनको बजार व्यवस्थापन, आधुनिक प्रविधिको विस्तार तथा दीर्घकालीन आर्थिक गतिविधि विकास अझै चुनौतीको रूपमा रहेको छ।
अहिलेसम्म त्यसमा नागरिकले जस्तै पञ्जीकरण शाखा भयो, डिजिटल त्यो तरिकाले लिन सकिन्छ, लिएर राखेछ नागरिकले। त्यस्तो गुनासो मैले नागरिकबाट, तर बिचबिचमा समस्या आयो, नआएको होइन। जसरी हामीले म त नगर प्रमुख हो, हामीले नियम नीति कानुनी ऐन बनाइदिने, कार्यान्वयन गर्ने त कर्मचारी हो, यहाँका प्रमुख हो, प्रशासकीय हो। तर बिचमा हाम्रो जनप्रतिनिधिको खिचातानीले गर्दा विभिन्न मुद्दा आएको कारणले गर्दा अलिकति जनता समस्यामा पर्यो। सेवा सुविधा जस्तै सामाजिक सुरक्षा भत्ताको सवाल कति रोकियो, तर नगरसभा नभएको कारणले एउटा समस्या भयो, तर तिनीहरूको पनि पैसा गयो। तर मलाई लाग्दैन कि जनता, गाउँको जनता धेरै खुस छ। तर अलिकति हाम्रो समस्या के देखियो भने जति अब कुडा काट्न जरुरी हो, विरोध पनि गर्न एकदम जरुरी जायज हो, नत्र हाबी हुन्छ। तर गलत विरोध, गलत व्याख्या धेरै हुन्छ। अब युवाहरूलाई जोड्नको लागि हामीहरूले त्यति बेला युवाहरूलाई कसरी हामीले जोड्न सक्छौँ, युवाहरूको मनोबल कसरी बढाउन सक्छौँ। अब यहाँको युवाहरू धेरै नै बेरोजगारी देखिएको छ। युवा पलायन हुने, विदेश पलायन हुने, त्यसको लागि प्लम्बरको तालिम, तपाईँको विभिन्न किसिमका तालिम सिकेर सिप तालिम, इलेक्ट्रिसियन तालिम, महिला ती महिलाको लागि ब्युटी पार्लर तालिम, टेलर्सको तालिम र हामीले त्यो चाहिँ मेसिन, तपाईँको सिलाइ मसिन वितरण राखे, त्यसलाई रोजगार गर्न पाओस्। र युवाको लागि पनि हामीले त्यति बेला अगरबत्तीको मेसिन, त्यसपछि हाम्रो सब हामीले त्यो कसरी हामीले उसलाई आफ्नो रोजगारी गर्न सकोस् भने आफ्नो खुट्टामा उभिएर कहीँ बाहिर विदेश गयो भने त्यसले सिकेको सिप चाहिँ व्यवहारमा उतारेर आफ्नो रोजगारी त्यहाँ भोको नमरोस् भनेर त्यो सिप सिकाउने क्रममा मेरो जारी नै छ, यो पालि पनि छ। र हामीले युवाको लागि अझै त्यसमा हामीले युवाको लागि जुन कार्यक्रम जस्तै छात्रवृत्ति युवाले पढ्न सकोस्। मेरै पल्लामा मैले स्टाफ नर्स, HA, ए भयो, एग्रिकल्चरमा के 15वटा कोटा राखिएछु भने प्रत्येक इयर राखेको थियो भने अहिले पनि जारी नै छ। अनलाइन सेवामा अब मैले डिजिटल अब त्यसलाई नेगेटिभ या पोजिटिभ दुईवटा रूप लिन सकिन्छ। म आउने बित्तिकै मैले प्रत्येक स्कुलमा हामीले CC camera जलान गराएँ, स्कुलहरूको त्यहाँ यहीँबाट मोनिटरिङ गर्न पाओस् र प्रत्येक चौकमा लगाएँ कि त्यहाँ बाइचान्स केही भयो भने यहाँबाट होस्। र हामीले डिस्प्ले बोर्ड पनि राखेको थियो। प्र्याक्टिसमा हामीले प्रत्येक ठाउँमा गुगलबाट मैले वाइफाई फ्री गरिएको थियो।
कि त्यो गुगलबाट धेरै कुरा राम्रो राम्रो कुरा सिक्न सकिन्छ र एक अरूसँग जोड्न सकिन्छ। नगरपालिकाको भएको गतिविधि त्यो हेर्न सकिन्छ। र नगरपालिकामा मैले लाइभ चलाउँदै थियो, केही कुरा भयो, कुनै कार्यक्रम गर्यो भने लाइभ चल्दै थियो, तर यहाँका उग्र रूपका त्यो आएर त्यसलाई बन्द गरायो र हाम्रो त्यो अहिले बन्द भएको छ।
तर स्थानीय स्रोत, प्राकृतिक सम्पदा र नागरिकको सहकार्यलाई सही ढङ्गले उपयोग गर्न सके कञ्चनरूप आत्मनिर्भर र समृद्ध नगरका रूपमा स्थापित हुने प्रशस्त सम्भावना बोकेको छ। ऐतिहासिक सम्पदालाई संरक्षण गर्दै, कृषकलाई आधुनिकीकरण गर्दै, पूर्वाधारलाई विस्तार गर्दै र नागरिक केन्द्रित सेवा निरन्तर सुधार गर्दै कञ्चनरूप नगरपालिका विकासको नयाँ अध्याय लेखिरहेको छ।
अब अरू नगरपालिका र यो नगरपालिकामा हामीले भन्दाखेरि नगरपालिका नगरपालिकै हो, 753 गाउँपालिका नगरपालिका छ देशमा। तापनि आफ्नो त मैले नै भन्छु मेरो नगरपालिका र अरू नगरपालिका, यो नगरपालिकामा हाम्रो पर्यटकीय दृष्टिकोणले धेरै विभिन्न ठाउँ छ, मठ मन्दिर छ, हाम्रो धारा पानी विभिन्न ठाउँ, विष्णु मन्दिर, भैनेश्वरनाथ, ईदगाह, विभिन्न मठ मन्दिर, मस्जिद प्रत्येक ठाउँमा भएको छ। र यो फरक भनेपछि यो ठाउँमा हाम्रो फरक स्वास्थ्यमै कुरा गर्नुहुन्छ भने हाम्रो 1 नम्बर प्रदेशका उदयपुरका र यता कृष्णा सर्व तिरहुतका, हनुमाननगर कंकालिनीका, सप्तकोशीका मान्छे यहीँ बिमाको केन्द्रबिन्दु पनि भएको छ र यहीँ इलाज गराउन आउँछ। र त्यस कारणले यो ठाउँ त्यति मात्रै नभएर मेन यो हाट कञ्चनपुरको नाउँ प्रसिद्ध, हाम्रो विभिन्न ठाउँका मान्छेहरू यहाँ हाट गर्न कञ्चनपुर जाउँ भनेर इन्डियाका छिमेकीबाट पनि यहाँ आउँछ हेराउन। जस्तै तिलगङ्गा आँखा अस्पताल हामीले नै मेरै पल्लामा त्यहाँ मैले सहमति सहकार गरेर तिलगङ्गाबाट एउटा यहाँ ल्याएको रहेछ भने तिलगङ्गा आँखा अस्पतालमा प्रत्येक वर्षको यो पालि त 3 चोटि 2 चोटि भइसक्यो आँखाको मोतियाबिन्दुको अपरेसन हुन्छ त्यहाँ भएर। त्यस कारणले विभिन्न कुरामा यहाँ प्रसिद्ध मैले देखिएको छु। सबैले भन्छ प्रमुखले राम्रै मैले गरिया, यो जनताले पछि म गएपछि पछि मूल्याङ्कन गर्ने कुरा हो। म खुसी केमा छु भने जुन ठाउँमा 70 वर्ष 80 वर्षको बाटो बनेको थिएन, जान दिँदै थिएन भने म आफै भएर डोजरलाई क्लियर गरेर त्यहाँ बाटो बनाएको छु भने त्यसमा पनि खुसी गौरवमय छु कि हामीले त्यो बाटो त बनाउन सके, सम्भव भए। तर यहाँ नगरपालिकामा डम्पिङ साइट बनाएको छ, हाम्रा आदरणीय पूर्व मेयरले डम्पिङ साइट बनाएको थियो, तर त्यहाँ काम केही सम्पन्न भएको छैन। 2, 5, 6% या 2% भन्दा पनि हुन्छ, त्यसका डिपिआर भएको छ, त्यहाँ भएको छ, तर त्यहाँ फोहोर व्यवस्थापन भएन। तर हामीले त्यही खोलामा फोहोर फाल्ने क्रममा धेरै समस्या भोग्नु पर्यो। यहाँका जता गयो भने यहाँ फोहोर नफाल्नु, यहाँ नफाल्नु, तापनि हामीले अब कुनै व्यवस्थित ठाउँमा खोला नालामा त्यसलाई जुन नेपाल सरकार हाम्रा नगरपालिका एलानी जग्गामा आफ्नै जेसिबीले खाल्टो पारेर त्यो फोहोर तत्कालको लागि हामी त्यसमा हाल्ने, फेरि माटो हाल्ने, फेरि त्यसमा हाल्ने, माटो हाल्ने, त्यो ढङ्गले हामीले अहिलेसम्म फोहोर फाल्दैछौँ। जति मेरो इच्छाले मैले आएको थियो यो पदमा जान्छु भने म जनताको लागि काम गर्छु, जनतालाई हेराउँछु कि मैले काम, यो सोच मेरो यो नगरपालिका मात्रै थिएन, तर मेरो मनोबल खस्क्यो, तर मनोबल खस्काएर पनि सम्भव छैन राजनीति। तर मेरो जुन रवैयाले मेरो सोच थियो, जुन पिकअप थियो, सुरुको पिकअपमा अलिक गिरावट आयो, मेरो मनोबल टुटिएको छ, टुटेको नछैन, तर विरोध आम पब्लिकले काम त लिनुहोस् न बाबा, मेरो म जान्छु भने तपाईँको पनि यहाँ आउन सक्नुहुन्छ नि, जनताको मन जित्नुहोस् न, आइहाल्नुहोस् तपाईँ, म welcome गर्छु तपाईँलाई। मैले 5 सालमा पुरानो मेयरलाई सोध्नुहोस्, तपाईँ गएर पुछ्दा हुन्छ, मलाई मेरै बारेमा उस्कायो कि तपाईँ हुनुहुन्थ्यो, अलिकतिले मत हार्नुभयो मेयर साहब, तपाईँ विरोध गर्नुहुन्न। मैले होइन, जनताले उसलाई चुनेर पठाएको छ नि, उसलाई 1 साल पनि काम गर्न नदिने, 5 साल उसको कार्यकाल हो काम नगर्न दिने, जति बेला विरोध गर्ने, जे मन लाग्यो त्यही भनिदिने, जे गरियो त्यही भनिदिने, जे लाग्यो त्यही गरिदिने, त्यस्तो अवस्था पाएको छु। अब जे भए तापनि अब मेरो 1 साल कार्यकाल छ, 1 सालमा 1 महिना 2 महिना गइ नै सक्यो, 1 महिना मोटामोटी 10-11 महिना टाइम छ। तापनि मैले जनतालाई यही भन्छु कि कम्तीमा काम गर्नुको लागि सहयोग गर्नु। कुनै काम समस्या छ भने तपाईँले लाइन यत्रो बजारमा लगाएको छु, पहिले एउटा बल बत्ती पनि थिएन, प्रत्येक वाडामा मैले लगाएको छु, त्यसलाई तारमा तार सर्ट गरिदिने, चुडाइदिने, यो नहरमा बाटोमा जानुहोस्, स्वास्थ्य सेवा लिन जानुहुन्छ, तपाईँको त्यो सबै छोडेर लगिदियो, तोडिदियो, फोहोर गरिदियो। सम्पत्ति कसको हो? नगरपालिकाको सम्पत्ति जुन तोड्नु हो भने त भ्रष्टाचार कसले गर्छ? मेयरले चेक काट्छ र? मेयरले त चेक काट्दैन नि, 753 पालिकाको उपमेयरले चेक काट्दैन, वडा अध्यक्षले काट्दैन नि। त तपाईँ मेयरले सबै भ्रष्टाचार गरिदियो, सबै लुटिहाल्यो। त्यस कारणले कम्तीमा काम गर्ने, जुन कुरामा अब्जेक्सन छ विरोध गर्न जरुरी छ, तर आएर टेबल टक गर्नु, यो काम गर्दा तपाईँ यो काम किन गर्नु भएन, यो काम किन भएन, यो काममा तपाईँको अब्जेक्सन छ, यहाँ यस्तो छ भइराखेको छ, र त्यो कम्ती जनताको पनि दायित्व हो नि, सम्पत्ति जनताको पनि हो नि, उहाँको पनि पसिनाको करको पैसा हो नि। नगरवासी मसँग धेरै खुस छ, मैले पाएको गाउँमा जान्छु, मलाई सम्मान इज्जत गर्छ, मेयर साहब आउनुभयो। तर क्षणिक व्यक्तिको पछाडि म जाँदिनँ। जुन व्यक्तिको स्वार्थ आफू लुकिएछ, मैले स्वार्थ पुरा गर्न सक्यो भने म 1 नम्बर मेयर भएँ, स्वार्थ पुरा हुन सकेन भने म 2 नम्बर मेयर भएँ। मलाई अहिले पनि म आम जुन जुन पार्टी छ भने म उसलाई सम्मान गर्छु, इज्जत गर्छु। केही समस्या छ भने मसँग वार्ता, तर विकासको काममा चाहे मध्य प्रदेश आएको छ विकास, सङ्घीय विकास आएको छ भने नगरपालिकामा या कुनै नगरपालिकाको विकास छ भने त्यहाँ तपाईँ अडेर बसेर त्यो काम गराउनुहोस्, त्यसमा सहयोग पुऱ्याउनुहोस्। अगर त्रुटि काम छ भने रोक्नुहोस्, म आफै आउँछु। 2 नम्बर काम छ भने रोकिदिनुहोस्, काम गर्न नदिनुहोस्, त्यसको लागि म तपाईँको साथमा रहन्छु। तर अहिले बचेको टाइममा पनि जुन कुरा गयो त्यो फिर्ता आउँदैन, त्यो मैले मरे पनि फिर्ता आउँदैन। तर पनि मेरो आग्रह अनुरोध के छ, विभिन्न राजनीतिक दल, समाजसेवी, व्यापारी, बुद्धिजीवी, मैले व्यापारीको लागि पनि कमी सोचिया होइन, तर पनि उहाँहरूलाई आग्रह गर्छु कि तपाईँहरू अहिले पनि सोच्ने मौका छ। म अगर म चार टाङको मान्छे जनावर, चार टाङको जनावर स्लिप गर्छ त म त मान्छे हो नि। मेरो कमी कमजोरी छ भने मलाई ओल्याइदिनुहोस् न, म स्वीकार्छु नि, मलाई स्वीकार्नुपर्छ। तर अहिले पनि टाइम छ, 2 सालको दरमियानमा काम गर्ने, हात तुमालो गरेर काम गर्नुहोस्। मेरो यही सवाल छ। म जनतासँग गुनासो पनि गर्दिनँ, किन उहाँहरूले नै पठाएको हो। यो कुर्सीमा पठाउने उसले, कुर्सीबाट उतार्ने पनि जनता नै हो। अब स्थानीय सरकारमा एक्लै कसैले एक्लै भन्छ भने म ठुलो हो भने म मेयर पनि हुन सम्भव छैन। यहाँको स्थानीय तहले म नगर प्रमुखको नाताले आग्रह गर्छु यहीँबाट कि स्थानीय त म मेयर भएँ, प्रदेशका सांसद मान्य हो, चाहे सङ्घको मान्य हो, चाहे समाजका जुन पनि पार्टीका नेता हो र सङ्घका यो नगरभरिका सबैले एक अरूलाई सपोर्ट गरेर यसलाई नगरपालिकालाई अझै राम्रो नगरपालिका बनाउनमा सहयोग गरोस्। हामीहरू मिलेर जाऊ र म त्यसमा एकदम एनी टाइम उहाँहरूको साथमा छु।
प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता, कृषि समृद्धि र आधुनिक पूर्वाधारको सङ्गम बनेको कञ्चनरूप आज परिवर्तनको यात्रामा दृढतापूर्वक अघि बढिरहेको छ। कञ्चनरूप नगरपालिका इतिहासको गौरव, विकासको आधार र समृद्ध भविष्यको साझा यात्रा।